कुराकानी गर्नेछौँ उहाँहरूसँगै। र यस्तो चाहिँ एउटा चेपमा यस्तो प्लास्टिकले छाएको चाहिँ प्लास्टिकै प्लास्टिक भएको टहरोमा जिन्दगी बिताइरहेको छ तिनजनाले। आफ्ना भने कोही पनि छैनन्। एकचोटि हजुरले मलाई देखाइदिनुहोस् यहाँनिर तपाईँको यो फोटोबारे, यो को हो यो चाहिँ?
त्यो म पहिला बिहे नगर्दाखेरि ठिटा हुँदाखेरि 15-16 वर्ष त्यति।
हेर्नुहोस्, ठिठा हुँदाखेरिको फोटो, हिरो जस्तै देखिन्छ यहाँ श्रीमान श्रीमतीको होइन।
हजुर।
यता चाहिँ को को हुनुहुन्छ?
हजुर। यी उहाँ लमजुङको हो, उहाँ चाहिँ माइजू भनेर अब मलाई भान्जा भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर।
अनि अरू चाहिँ छुट्टै हो। अनि यहाँ ऊ चाहिँ म हो, अनि उहाँको छोरा त भयो। यसपछि ऊ त्यो चाहिँ बिहे नगर्दा ए बच्चा नहुँदाखेरिको, अनि पछि बच्चा भयो त्यो हामी तिनजना। ऊ त्यहाँ पनि छु म।
जे होस् आफ्नो रगत भन्ने चाहिँ फोटो भए तापनि एउटा चाहिँ आफ्नो रगत कोही पनि छैन होइन।
हजुर। छैन छैन, हामी तिनजना मात्रै छौँ।
सबै चाहिँ एउटा चाहिँ के भन्छ, तपाईँ जुन काठमाडौँ आएर भेटघाट हुँदाखेरि चाहिँ होइन, भेटघाट हुँदाखेरि चाहिँ चिनजानको साथीभाइहरू मात्रै फोटोमा भएको है।
हजुर।
ठिकै छ, हामी बसेर कुरा गरौँ ल। दर्शकवृन्द, राजकुमार राई जबकि 5 वर्षको हुँदाखेरि हराएको थियो है, लमजुङ बेनी होइन, ए बेनीबाट चाहिँ आमासँग पूर्व मोरङ मङ्गलबारे बस स्ट्यान्डमा झरेको कहाँ छुट्यो छुट्यो आमा छोरा है, कहाँ हरायो। तर आज वास्तविक जीवन है, वास्तविकता आज फेरि देखियो है। जब यो भाडाको टहरोमा पस्यौँ है, हामी तिनजुरे टिमै धरधरी रुन थाल्यौँ। पक्कै पनि हाम्रो आँसु रोकिएन। यहाँभित्रको दृश्यहरू हेर्दाखेरि, यहाँभित्रको अवस्थाहरू हेर्दाखेरि हेर्नुहोस्, यहाँभित्र अहिले यति बेलाको अवस्थामा पानी परिरहेको छ, भित्र पानी चाहिँ पसिरहेको छ, पानी छिरिरहेको छ, टिनबाट पानी चुहिरहेको छ। यस्तो दर्दनाक बिजोगमा चाहिँ यी तिनजनाले जिन्दगी बिताइरहेको रहेछ यी टिनको टहरोमा, त्यो पनि महिनाको 4000 भाडा तिर्दो रहेछ यस्तो चुइने घरमा पनि। हेर्नुहोस्, अब म उहाँहरूसँगै म कुराकानी गर्नेछु र उहाँको श्रीमती छोरासँग हाम्रो भेट भइसकेको छ। भिडियो अन्तिम समय हेर्नुहोला। यस्तो दर्दनाक बिजोग लगभग लगभग चाहिँ कम्ती नै छ जस्तो लाग्छ हाम्रो देखाइमा। मैले भनिसकेँ त, यहाँभित्र पस्दाखेरि हामी तिनजुरे टिम धुरु धुरु रुइरहेको थियौँ र उहाँहरूको वास्तविक कहानी सुन्दाखेरि, यथार्थ उहाँहरूको जिन्दगीमा घटेका यस जुन टहरमा बसेका पीडाहरू सुन्दाखेरि हामी नै रोयौँ। अब तपाईँहरूको रोने पालो। नमस्ते हजुर, हजुरको नाम?
नमस्ते, मेरो नाम अमृता थापा मगर।
हजुर
मेरो माइती उता धादिङ।
हजुर। नमस्ते बाबु, बाबुको नाम?
नमस्ते। राज बज्राचार्य।
हजुर,
राज राई राई राज
राज बज्राचार्य।
के भन्नुभयो?
राई भनौँ न।
राज राई।
ए राज राई नै हो। बुवाको नाम पनि राज राई नै होइन? अनि छोराको नाम चाहिँ कसरी राज राई ठ्याक्कै राख्नुभएको तपाईँले?
हजुर।
छोराको नाम र बाबुको नाम त?
ए म राजकुमार भएको भएर उसलाई चाहिँ राज।
ए राज राई मात्रै।
हजुर हजुर।
यस्तो राम्रो नानी रहेको छ। र म सबैभन्दा पहिला तपाईँलाई यो कुरा सोध्न चाहेँ कि हामी तपाईँको टहरोमा पस्नु बित्तिकै धुरु धुरी रोयौँ है। जस्तै पानी त्यहाँ चुहिरहेको छ नि, बाहिर पानी चुहिरहेको छ नि, यो सधैँ चुहि नै रहन्छ,
सब जहिले नि यस्तै हो, चुइन्छ, यता चुइन्छ, उता चुइन्छ, जताततै चुइन्छ।
यहाँ पनि चुइन्छ।
यहाँ पोहोरी लाग्छ, अब बसी साध्य हुँदैन। ऊ त्यहाँ एउटा बच्चाको जतिको हाइटको वाल नलाएको भए त यहाँनिर पुरै पोहोरी लाएर सुत्न बस्न हुँदैन हामी।
हजुर
अब तिनजना उठेर कहिले यो अर्को चाहिँ खाटामा बस्छौँ, अनि यहाँ पोहोरी लाएर अनि भोलिपल्ट फेरि सफा गरेर बस्छौँ।
हजुर।
त्यस्तै गरेर बसिएको अहिले 8 वर्ष बितिसक्यो।
यही ठाउँमा पानीसँग भेलबाढीसँग भेल पानी पस्छ, यहाँ पानी जमिन्छ, पानीसँग पानीलाई चाहिँ आफ्नो साथी बनाएर अँगाल्दै सँगाल्दै पानीसँगै सुत्नुभएको 8 वर्ष भयो।
हजुर हजुर हजुर, 8 वर्ष पुगिसक्यो अहिलेसम्म।
हजुर।
हामी यही टहरामा बिताएको। पानी चुहिएर बस्ने हुँदैन, उताबाट भल पस्छ त्यत्तिकै। अब हजुर,
पानीको बल सबै भित्र पस्छ।
माथि गुम्बाको सबै आउँछ कि।
रातिको समय
रातिको समय नि हामी कोही दिनमा राति 1 बजे 2 बजेसम्म नसुतेर त्यहाँ ढोकामा बसेर नि रात कटाएको दिन पनि छौँ हाम्रो है।
अब हजुर हजुर, पानी पसेर
रातभरि नसुती नसुती दिन रात कटाउनु भयो पानी पसेर नै। कति कति यहाँ अहिले पानी कति कति आउँछ यहाँ भेल पस्दाखेरि?
आउँछ, यो खाट जति जति आउँछ।
यो खाटै भिज्छ।
हजुर।
त्यो अवस्थामा कहाँ बस्नुहुन्छ?
अनि अब त्यो अवस्था अब बस्ने ठाउँै नभएपछि अब यो अर्को चाहिँ खाटमा गएर बस्छौँ अनि तिनजना।
यहाँ माथि
अनि अब भोलिपल्ट फेरि ओढ्नी ओछ्याउनीहरू सबै सुकाएर फेरि अनि त्यही ओढ्नी त्यही ओछ्याउने उ गरेर बस्छौँ। त्यसरी कति वर्ष भइसक्यो यहाँ बिताएको। अब यहाँ सर्प आउँछ कहिले कहिले, त्यो बिच्छी भन्छ के हो लामो लामो गरेको, त्यो मेरो जिउभित्र पसेर कतिचोटि मैले जिउमै मारेर नि फालेको छु।
पानी
त्यस्तो कति यस्तो कुराहरू त धेरै भोगिसक्यो हामीले। अब जाम कतै ठाउँ छैन, जाने ठाउँ छैन। फेरि अब अलिकति राम्रो कोठा खोज्नलाई नि अब महँगो 7-8 हजार भन्छ एउटा कोठालाई। अब गतिलो कोठामा बस्नलाई, अब टरा बस्नलाई अब जहिले पनि यस्तो दुःख भोग्न पर्ने। कहिले पानी आएर ढोकाबाट पस्छ, कहिले माथिबाट चुहिने गरेर बसेको अहिले 8 वर्ष बितिसक्यो हाम्रो।
हिलो पनि पस्छ भित्र पानीसँग।
पस्छ, जम्मै पस्छ। अनि हजुर, कति उ गरेर सफा गर्छु, भुइँभरि फोहोर त्यत्तिकै छ, त्यो पानी पस्या भएर।
सफा गर्नुहुन्छ बिहान चाहिँ होइन? हामी आउँदाखेरि हेर्दाखेरि नै हामीले नै मन दुखेर आयो, तपाईँको यो कसरी बस्नुभयो भनेर सोध्यौँ पनि होइन।
हजुर
र त्यो लुगा सबै भिजेपछि सुकाउनुहुन्छ, बेलुका त्यो ओढ्नु हुन्छ।
हजुर,
पानी जस्तै पानी परेको परेकै गऱ्यो भने अब कहिले त 24 घन्टा पर्छ, कहिले 3 रात 3 दिन पनि पर्छ। त्यस्तो पर्दाखेरि त्यो चिसो लुगै ओढेर सुत्नुहुन्छ कि या त्यत्तिकै बस्नुहुन्छ ओछ्याउनु?
पर्छ। हजुर, होइन, त्यही चिसो लुगा ओढेर बस्छौँ, कहिले कहिले त्यत्तिकै नै बस्छौँ। अब त्यस्तै गरेर दिन कटाइरहेको छौँ, रात कटाइरहेको छौँ हामीले। अहिले 8 वर्ष भइसक्यो, जाने ठाउँ छैन। अन्त आफ्नो आफन्त जाऊँ भन्नु कहीँ छैन ठाउँ। अब यस्तैमा भयो भने दिनरात हामीले कटाइरहेको छ। अब महँगो कोठामा गएर भाडा तिर्न सकिँदैन हामीले। अब यही टरामा पनि अब कोही बेला 3-4 महिना 5-6 महिना खापेर तिर्न परेको हुन्छ।
कति महिनाको चाहिँ कति तिर्नुहुन्छ?
यसको 4000।
4000 तिर्नुहुन्छ।
हजुर, 4000 भाडा।
न आनन्द निद्रा छ।
छैन, रातमा निन्द्रा नै दिनमा भोग छ हामीलाई त यहाँ। अब रातभरि पानी पऱ्यो भने यहाँ जागराम बसेर रात पनि काट्नु पर्ने हुन्छ कुनै रात त। अब कुनै रात चाहिँ 2-3 बजेसम्म पर्छ। अनि त्यहाँबाट हामी त्यहाँनिर अब पानी यहाँ भरिहाल्छ 2-3 बजेसम्म परेपछि। अनि कुनै रात त्यहाँनिर पनि बसेको रातहरू पनि छ अब तिनैजना त्यस्तो।
हेर्नुहोस् दर्शकबिन, न त राम्रोसँग सुत्नै पाउँछ है। बिहान उहाँ जानुहुन्छ ज्यामी काम गर्नु, उहाँले भनिसक्नु भएको छ, र आउँछ मिठो मसिनो खाएर आनन्द सुत्नु पाए त हुन्थ्यो नि होइन। पानी परेको दिन सुत्नै पाउँदैन भनेर उहाँले कुरा खोलिसक्नुभयो। न राम्रो सुत्नु पाउँछ, न त आफ्नो नेपालको एउटा नेपाली हुँ भन्ने परिचय नै छ। हेर्नुहोस्, न छोराको स्कुलमा जन्मदर्ता दिनु सकेको छ, न आफ्नै नागरिकता झिक्नु सकेको छ। कति ठुलो विडम्बना यी तिनजना परिवारको हेर्नुहोस्। पक्कै पनि तपाईँ चाहिँ अनि उहाँको चाहिँ सासू, अब तपाईँको त सासू भयो, ससुरा भयो होइन।
हजुर
अब तपाईँले यथार्थ कुरा सबै थाहै रहेछ। तपाईँले नै चाहिँ अब सासू ससुराहरू खोज्नुपर्छ, आफ्नो सन्तान खोज्नुपर्छ भनेर तपाईँले नै कुरा उठाउनु भएको पहिला चाहिँ?
हजुर, दुवैजना मिलेर सल्लाह गऱ्यौँ। अनि अब यस्तो यस्तो मान्छेलाई फोन गरौँ, अनि उतै गएर अब उहाँहरूले कति मान्छेहरूको त भेटाइदिनु भएको, हाम्रो पनि केही गरिदिनु हुन्छ कि भनेर मैले हजुरहरूलाई कल गर्न लगाएको उहाँलाई।
हजुर हजुर
अनि उहाँले फोन गरिदिएर नि हजुरहरूले फोन उठाइदिनु भयो।
हजुर।
अनि त्यसमा नि धेरै खुसी छौँ म त। अनि के अरे मैले त पहिल्यैदेखिबाट भन्थेँ उहाँलाई, के अरे बेला बेलामा जहिले नि अब तपाईँको घर कहाँ हो भनेर सोद्धाखेरि पोखरा भन्नुहुन्थ्यो भन्न चाहिँ। अनि पोखरा त पोखरा कहाँनिर हो, एकचोटि लैजानुहोस् मलाई पनि, मलाई नि घर हेर्न रहर छ, तपाईँको घर मेरो नि घर हो, मेरो त माइती छोडेर आइसक्यो, जाऊँ भने मेरो कहीँ नि ठाउँ छैन अन्त त होइन, मेरो मेन त घर हो नि त, माइतीभन्दा ठुलो त होइन त भन्नु त मेरो लागि त।
हजुर।
अनि त्यही कारण मैले कति भन्थेँ कि उहाँलाई। अनि एकचोटि त 3 वर्षपछि पोल खोल्नुभयो क्या उहाँले, त्यहाँभन्दा अगाडिको पोलै खोल्नु भएन।
ए पहिला चाहिँ केही उहाँको परिवारको बारेमा केही कुरै गर्नु भएन?
अनि केही कुरा गर्नु भएन। छ मेरो बहिनी छ, मेरो आमा छ, बहिनी बिहे नगरिकन बसेको छ भनेर त्यस्तो झुटो आएर बोल्नुहुन्थ्यो मसित होइन।
हो।
अनि पछि पछि 3 वर्षपछि मैले भने पोखरा जाने तपाईँको आमालाई बहिनीलाई भेट्नलाई एकचोटि मात्रै भने पनि भेटाइदिनुहोस् न, मलाई कस्तो रहेछ हेरौँ, मेरो पनि घर भन्ने एउटा ऊ भयो मलाई। अनि त्यही भएर उहाँले 3 वर्षपछि कोठामा पोल खोल्दाखेरि हामी त्यतिखेर असनमा बस्थ्यौँ। अनि त्यतिखेर त उहाँले के भन्नुभयो भने, तिमी जाने त हो, तर कहाँ जान्छौ, मेरो त आफ्नो घर थर केही थाहा छैन, तिमी कहाँ भनेर जान्छौ मेरो भनेर भन्यो क्या उहाँले। अनि म त रोएर बसेँ क्या, त्यहीँ घ घ रुँदै बसेँ म है।
पूर्व भने
अनि उहाँले पछि अनि के अरे पोखरा लिएर जानुभयो, 20-25 हजार जम्मा गऱ्यौँ दुईजनाले काम गरेर। त्यतिखेर म नै अलिअलि काम गर्थेँ घरको कामहरू, अनि उहाँले पनि गर्नुहुन्थ्यो। अलिअलि जम्मा गरेर पैसा जम्मा गरेर अनि पोखरा गयौँ। कहिले होटलमा बस्दै गयौँ, अनि उता पनि होटलमा बसेको अरूले टिका लाएर बाटोमा रोडमा हिँड्दाखेरि पनि अनि टिका लगाएको देखेर म त त्यो बार्थलीबाट हेर्दै, बाबु सानो थियो, बार्थलीबाट हेर्दै अरूले सबैले टिका लगाएको देख्दाखेरि मलाई नि कस्तो रुन मन लागेर है, मेरो त घर भए टिका लगाउनु पाउँथ्यो होला, घरै छैन भनेर कति रोएर बस्थेँ म त। ऊ बरु त्यति रुन्थेन, म कति रोएर बस्थेँ नि। मेरो माइती मावली भए पनि मेरो घर भए जस्तो हुँदैन क्या माइती मावली भन्नु त। म कति रोएँ मेरो छोरोको लागि भए पनि भोलि मेरो नागरिकता, मेरो बुढोको नागरिकता भयो भने मेरो बेदर्ता, मेरो छोरोको जन्मदर्ता बनिन्छ कि भनेर आश छ। उहाँको घर परिवार भेट्यो भने भोलि के अरे बरु हामीलाई श्री सम्पत्ति केही चाहिँदैन, यति नागरिकता र बाबुको जन्मदर्ता बनाउनु पाएदेखि अरू थोक केही चाहिँदैन थियो भनेर त्यही आश राखेको छु मैले चाहिँ।
तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले म यो साउनमा 35 पुगेर 36मा लाग्छु।
35 वर्षदेखि तपाईँ अरूले चाहिँ दसैँ तिहारमा टिका लगाएको हेरेरै होइन चाहिँ अरू चाहिँ ससुराली जान्छन्, श्रीमानहरू श्रीमती लिएर जान्छन् होइन ससुराली होइन, तपाईँको अब श्रीमानको चाहिँ बुवा आमाको घर सबैसँग दसैँ तिहारमा मिठो मसिनो खान्छन्, टिका लाउँछन्, भेटघाट गर्छन् होइन।
हजुर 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 हजुर
त्यो सबैको तपाईँले झलझली हेरिराख्नु भएको छ 35 वर्षसम्म।
हजुर
र तपाईँको नि मलाई पनि यस्तो मेरो पनि भेट्न पाए हुन्थ्यो, मैले पनि टिका लाउन पाए हुन्थ्यो, मैले पनि सासू ससुरालाई ढोग्न पाए हुन्थ्यो जस्तो मनमा जहिले आइरहेको छ।
हजुर हजुर हजुर। जहिले नै आउँछ नि अब चाडबाड आयो कि अब अरू सबैजना बाइकमा गाडीमा यस्तो टिका लाएर हिँड्छ, अनि यतातिर पनि देखिन्छ नि त। अनि हामी त जहिले पनि जाऊँ भने त्यही एउटा माइती छ, कति जानु सोध्छ मान्छेले, तेरो घर छैन, जहिले पनि माइती आएको देख्छ भनेर भन्छ मान्छेहरूले। एउटै मान्छेले 3-4 चोटिसम्म सोधेको छ होइन, अब यहाँ भन्न त भएन। अनि अब कस्तो भने अब यहाँ पनि कति दिनचोटि त हामीले यहीँ पनि के अरे टिका लाएर 3जना मात्रै टिका लाएर बस्दाखेरि म कति मेरो आँखाबाट आँसु नरोए नझरे पनि मेरो मनबाट चाहिँ एकदम रोए, मेरो मन चाहिँ एकदम रोइरहन्थ्यो क्या त्यतिखेर।
हृदय।
मेरो नि घर भएदेखि अब के अरे सधैँ जान नसके नि वर्षको एकचोटि दसैँमा त टिका लाउनु जानु पाइन्थ्यो, अरूहरू वरेर जाँदाखेरि हामीलाई नि कति ऊ हुन्छ नि त त्यतिखेर। अनि एकदम नरमाइलो लाग्थ्यो, अरूहरू गएको देख्दाखेरि रुनु मन लाग्थ्यो है।
हजुर
अनि हाम्रो नि तैपनि भेट्छ कि भनेर आश चाहिँ छ मलाई पनि। अब भेट्यो भने मेरो छोरोको भविष्य बन्थ्यो। हामीहरूको भने त बरु आधी उमेर गइसक्यो होइन, मेरो छोरोको लागि भए पनि सबैजनाले लाइक सेयर गरेर माथि पुर्याइदिनु होला, मेरो छोरोको मुख हेरेर भए पनि भनेर भन्न चाहन्छु।
हजुर।
अब के भन्नु र त्यहाँभन्दा।
अब हामीले जस्तै तपाईँको श्रीमानको भिडियो उठाइराख्दा हामीले लगभग 5-6वटा 6-7वटा भिडियो उठाइसक्यौँ।
हजुर
अहिलेसम्म पत्तो पत्तो छैन, आफन्तको नाममा चाहिँ अ पनि छैन, सन्तानको नाममा स पनि छैन अहिलेसम्म खबर आएको होइन।
हजुर हजुर
अब यदि उहाँको आफन्त आफ्नो मान्छे भेटेन भने, उहाँको नागरिकता भएन भने त छोराको भविष्यमा पनि धेरै गाह्रो भयो नि होइन।
हजुर हो
र श्रीमानको त अब जसोतसो गर्दै 39-40 वर्ष पुग्नुभयो र छोराको त डल्लै छ नि त भविष्य बनाउनु, हो कि होइन?
हजुर हजुर हो
अब उहाँको स्कुलमा खोज्छन्, चाहिन्छन् डकुमेन्ट्स होइन, नेपाली हो भन्ने, र कलेजदेखि लिएर होइन पछि जागिर खाँदा पनि विभिन्न ठाउँतिर चाहिँ उहाँको चाहिन्छ होइन।
हजुर हजुर हजुर।
कति यो सम्झिँदा त तपाईँहरू चाहिँ मन रुन्छ होला, रातभरि सोच्नुहुन्छ होला।
सोध्छु नि म त कति रात, म कति 9-10 महिना भयो होला, म राति राति सुत्दै सुत्दिनँ त्यति। मेरो पनि अब सम्पत्ति यस्तो घर धन नभए पनि मेरो घर मात्रै भेटेर मेरो छोरोको जन्मदर्ता र मेरो बुढोको नागरिकता भएर मेरो बेदर्ता मात्रै यति बनाउनु पाएँ, मेरो लागि अरू केही श्री सम्पत्ति चाहिन्थेन भन्छु, मन मनमा सोध्छु रातभरि पनि है। निन्द्रा लाग्दैन क्या मलाई, 1-2 घन्टा सुतेपछि अनि त्यहाँ चाहिँ बिउजेपछि निन्द्रै लाग्दैन। यस्तो भए हुन्थ्यो, सबैको घरहरू छ, नागरिकता छ, सबै कुरा छ, हाम्रो चाहिँ अब केही पनि छैन नि त अहिलेसम्म त। अब यत्रो मैले बिहे गरेको पनि 12 वर्ष भइसक्यो। अब केही नहुँदाखेरि त मान्छेलाई धेरै पिर पर्छ नि, रुन मन लाग्छ नि, अब रोएर पनि नहुने, कराएर पनि नहुने। अनि त्यही कारणले मैले त उहाँलाई नै अब यस्तो यस्तो गरौँ भनेर कतिचोटि भने, मैले नै उहाँलाई बिन्ती बिसाएको, रात दिन मैले भन्थेँ यस्तो गरौँ बुढो, भोलि केही जाने नागरिकता बन्यो भने त तपाईँ अब त्यहाँको सम्पत्ति नै लिएर बस्नुपर्छ नि छैन, तपाईँ विदेश गएर कमाउन सक्नुहुन्छ, म पनि यतै गर्छु। अब नभए दुईजना हाम्रो हातखुट्टा त भाँचेको छैन नि त, दुवैजनाले भयो भने केही काम गरेर खान सकिन्छ, नागरिकता भयो भने मेरो छोरोको भविष्य नै उज्जवल हुन्छ भनेर भन्थेँ क्या मैले, कति उसलाई सम्झाउँथेँ क्या मैले।
अहिलेको अवस्थामा चाहिँ अब सबैभन्दा ठुलो चाहिँ सम्पत्ति भनेको नै ती नानीको भविष्य बनाउनु हो, होइन?
हजुर हजुर।
र अब तपाईँलाई के लाग्छ, आफ्नो आफन्त उहाँको भेटिन्छ भेटिँदैन, के लाग्छ तपाईँलाई आफ्नो मनमा चाहिँ?
मलाई चाहिँ खास भने भेटिन्छ कि जस्तो लाग्यो मनमा चाहिँ है। अब त्यो भेटिने र नभेटिने त अब के भन्न सकिन्छ र। अब मलाई चाहिँ मनमा चाहिँ पक्कै भेटिन्छ होला। मान्छेहरूको कति वर्ष 40 वर्षसम्म हराएको मान्छेहरू पनि भेटिएको छ अब यहीँ नेपालमा। अब हाम्रो पनि भेटिन्छ कि भनेर आशले नै हो हजुरहरूलाई बिन्ती बिसाएको। हजुर, अब मैले त अब भन्नु के छ र अरू।
अब ठुलो अरूहरूको त अब देख्नुहुन्छ होला, धेरैजना परिवार हुन्छ होइन, ठुलो परिवार हुन्छ, कति अब भेटघाट गर्छन्, रमाइलो गर्छन् होइन, अब कहाँ कहाँ जान्छन्, घुम्नलाई जान्छन्।
हजुर हजुर हजुर
तपाईँहरूको त अब नहुँदाखेरि होइन अर्कै नरमाइलो हुन्छ नि।
हजुर। हुन्छ नि नरमाइलो, अब दसैँ तिहार आयो नि नरमाइलो, चाडबाड जुन चाडबाड आए पनि नरमाइलो नै भइरहेको छ हामीलाई त। अब जाऊँ भने अब कहीँ छैन जाने ठाउँ, गए त्यही एउटा माइती मामाली, अन्त आफ्नो भन्ने नै छैन। त्यो माइती मामाली कतिचोटि जानु, अनि त्यही भएर पिर लाग्छ अनि रुनु मन लाग्छ। म त कतिचोटि त उसित कुरा गरेर एकचोटि दिदीकोमा गएर आउँथेँ अरे, हामी बाबुलाई उतै छोडेर आउँथ्यो अरे। म र ऊ राति 3 बजेसम्म रुँदै बस्दै गरेको घुवा गति, म त घुवा गति रुँदै बसेँ। उसले चाहिँ नरौ किन रुन्छौ, एक दिन एक दिन भेट्छ होला मेरो मान्छेहरू भन्नुहुन्थ्यो। तर नि मलाई चाहिँ एकदम कस्तो भने आफ्नो घर भेटे जस्तो चाहिँ नहुँदो रहेछ क्या माइती मामालीहरू। मलाई कति भने के के भने माइतीतिर भनेर मलाई मात्रै थाहा नि त।
त्यो छोडिदिनुहोस् होइन, उहाँले भन्नुभयो उनीहरूकै दया र मायाको कुरा हो होइन।
हजुर
र अहिले अब उहाँले भन्दै भन्दै हुनुहुन्छ, एकजना दिदी थियो अनि बुवा आमा थियो, एकजना दाइ थियो, दाइ चाहिँ लाटो भाइ थियो भनेर भन्नुहुन्छ। यदि उहाँहरू भएको भए होइन तपाईँ कति भेट्न मन लागिरहेको होला उहाँहरूसँग भेट गर्न?
हजुर, मन लागेको नि मलाई त अब भएदेखि त अब भेटिन्छ कि भनेर आश चाहिँ छ, अब भेटिन्छ कि भेटिँदैन। अब मेन कुरो नागरिकता बनाउनु पाएर बाबुको जन्म दर्ता बनाउनु पाएदेखि भेटेपछि अर्थ कुरा बरु हामीलाई केही पनि चाहिँदैन। हामी अब हामी सकुन्जेल त कमाएर खान्छौँ, अब जमाउन नसके पनि कमाएर आफ्नो एकवटा पेट त पाल्न सकिन्छ नि त भन्ने आश छ मलाई चाहिँ खास नि।
हजुर। नानीलाई म अलिकति सोधेँ, नानी हजुरलाई बाजे बोजू फुपूहरू काकाहरू भेट्न मन लाग्छ?
हजुर। मन लाग्छ।
कतिको सोच्नुहुन्छ मेरो बाजे कहाँ होला? अरूको साथीभाइहरूको बाजे बोजू देख्नुभएको छ?
देखेको छ।
अनि आफ्नो पनि मेरो बाउको मेरो बुवाको बाजे बोजूहरू कहाँ होला भनेर सोच्नुहुन्छ? धेरै भेट्नु मन लागेको छ है।
लागेको छ।
अब हामी खोजिरहेका छौँ, अब भेट्यो भने हामी भेट्न जाने ल।
हुन्छ।
पक्कै पनि नानीहरू होइन आफ्नो अरूको देख्छन् होला होइन, चाहिँ बाजे बोजूकोमा गएको टिका लगाएको होइन, चाहिँ काका काकीले सँगा डोराएको काका काकीले हेरेको, उसले पनि कति हेर्छ होला नि त अरूको।
हजुर। हेर्नुहुन्छ उसले पनि, हामीसँगै हेर्छ उसले पनि। अनि हाम्रो नि यस्तो भइदिए हुन्थ्यो मम्मी, भेटिएदेखि हुन्थ्यो, हामी पनि जान पाइन्थ्यो है भनेर भन्नुहुन्छ उसले। अब कहिले त्यही मामा घर जान्छ वर्षको एकचोटि, अनि अन्त जाने ठाउँै हुँदैन उसको। अब जाने भने त्यही ठुलो मम्मीकोमा हो, ठुलो मम्मी छ यहीँ नजिकै, अनि त्यहीँनिर जाने हो।
हजुर
ठुलो मम्मी कहाँ पनि 2-3 महिनामा त्यस्तोमा गइरहन्छौँ हामी।
हजुर
अनि नत्र अन्त जाने ठाउँै छैन उनीहरूको। अब बिचरा म पनि माइती त्यति जान्न, उनीहरू पनि अब खासै मामा घर पनि त्यति खासै जाँदैन।
हजुर।
अब
तपाईँहरू त जस्तै हामीले यस्तो हेर्दाखेरि हाम्रो देखाइबाट चाहिँ यो संसारमा होइन सबैको आफ्ना आफन्त छन्, सबैको आफ्नो आफ्नो चाहिँ परिवारहरू छन् होइन।
हजुर हजुर
अब सासू ससुरा जेठाजु होइन अझै सबै छन्, तर तपाईँहरूको चाहिँ छैन। त्यस्तो नहुँदाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने उहाँको कुरा सुन्दा सपना जस्तै लाग्यो।
हजुर
तपाईँलाई के आफ्नो श्रीमानको परिवार नहुँदाखेरि चाहिँ के नभए के नभए जस्तो सपना जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ नि, अब के गर्नु लागे पनि अब।
अब सधैँभरि त होइन एक्लो हुनुहुन्न होला होइन, जस्तै सबै परिवारबाट टाढा हुनुहुन्न होला। हामीले प्रयास गरिरहेका छौँ खोज्नका लागि। अब हामी लमजुङ पनि जाँदैछौँ तपाईँको श्रीमानले लिएर।
हजुर हजुर
उहाँको जुन बुवाको जन्मथलो चाहिँ घर, पहिलाको पुरानो घर थाहा छ भन्नुभएको छ होइन।
हजुर
त्यहाँ गएर हेर्नेछौँ, खोज्नेछौँ, पक्कै पनि भेट्नेछौँ होला होइन। एउटा आशा बोकेर नै हामी जानेछौँ। अब भोलि त हाम्रो यहाँ अलिकति काम छ काठमाडौँमा, भोलि पर्सि निपर्सि कहिले हामी यहाँबाट हिँड्छौँ होइन।
हजुर हजुर।
पक्कै पनि भेटेपछि तपाईँलाई कतिको खुसी लाग्छ त्यो बेला?
भेटेपछि त धेरै खुसी हुन्छ नि म त, अब भेट्यो भने त। अब हजुर
खुसी हुन्छ। अब एउटा हामीले आशा र भरोसा गरौँ, पक्कै पनि हामी भेटिन्छ होला भन्ने हितोका साथ हिँड्नेछौँ होइन।
हजुर
र तपाईँलाई अघि अफ क्यामेरा भन्दै हुन्थ्यो, जस्तै कसैले चाहिँ एउटा केही व्यवस्थापन गरिदियो भने, कसैले चाहिँ अब बस भनेर गरी खाऊ भनेर कुनै ठाउँ दियो भने बस्छु भन्ने खालको पनि गरिदिनुहोस् न, त्यो कुरा पनि निकालिदिनुहोस् न भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
एकचोटि उता भनेर दर्शकबिनलाई भन्नुहोस्, आफै भन्नुहोस् तपाईँले अघि भन्नुभएको कुराहरू।
हजुर सबैलाई मेरो तर्फबाट नमस्कार। के अरे हामी यस्तो टरामा बसेछौँ, पानी चुहिएर रातभरि पनि सुत्न बस्न हुँदैन। के अरे हजुरहरूले यदि हामीलाई राख्ने ठाउँ अलिकता के अरे काम हामी बुढाबुढीले नै काम गर्छौँ, अनि मेरो बच्चा पनि त्यहाँ पढाइदिनु हुनुहुन्छ भने हामी यहाँ उहाँहरूलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु म त।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, छोरा हुर्किसक्यो, एउटा मात्रै छाप्रो छ, एउटा मात्रै कोठा छ, यहीँभित्र सबैजना, यहाँ तपाईँ यतापट्टि दुईजना होला, यता छोरा सुत्छ होला होइन?
होइन, म र बाबु यहाँ सुत्छु, अनि उहाँ चाहिँ एक्लै त्यहाँ सुत्नुहुन्छ अहिले।
छोरा
बाबु जन्मेदेखिबाट बाबु र म सुत्छु।
हेर्नुहोस् दर्शकबिन, उमेर पुग्दै गयो नानीको पनि 10 वर्ष पुग्यो होइन, यति राम्रो बच्चा छ, भविष्य पनि डामाडोल हुन्छ जस्तो छ है।
हजुर।
पक्कै पनि तपाईँहरूको सेयर, तपाईँको लाइक, तपाईँको कमेन्टले उहाँहरूको आफन्त भेट्यो भने उहाँको जन्म दर्ता पनि हुनेछ। र हुर्किसकेको यति राम्रो नानी हेर्नुहोस्, एकदमै ह्यान्डसम पनि छ नानी, एकदम क्युट नानी छ है। एकदम उहाँहरू जस्तो तस्तो भए पनि, जस्तो कहिले खानु नभए पनि होइन, जे गरेर पनि नानीलाई चाहिँ राम्रोसँग शिक्षा दिनुभएको रहेछ है। यी नानीको भविष्यको लागि पनि हामी एकदम चाहिँ सोच्छौँ तपाईँहरू माझ कि तपाईँहरूले कसै दयालु मनकारीले चाहिँ कतै उहाँहरूको व्यवस्थापन गरिदिनुहुन्छ कि, तपाईँहरूको ठाउँ छ भने, तपाईँहरू कहीँ विदेशमा हुनुहुन्छ भने त्यो ठाउँमा राखेर नानीलाई पढाइदिन्छु भन्नुहुन्छ कि, त्यो ठाउँमा गरी खाना दिनुहुन्छ कि, त्यो पनि उहाँहरू तयार छौँ भन्नुभएको छ। किनकि यहाँ अवस्था एकदमै गाह्रो छ। हेर्नुहोस्, एकदम चुइने घर, पानी जमिने घर है, एउटा कोठा ठुलो हुँदै जाँदैछ छोरा। अब अलिक दिनपछि छोरा त अर्कै कोठा चाहियो, एउटै कोठामा त सुतेर भएन। यस्तो दर्दनाक बिजोग चाहिँ हामीले तपाईँहरू माझ देखाइरहेका छौँ। अब लमजुङ पक्कै पनि जानेछौँ, ए लमजुङ अरे बेनी जानेछौँ।
बेनी।
बेनीमा उहाँको आफ्ना आफन्त भेट्छ भेट्दैन, भेटिएन भने त एकदमै झन् साह्रो गाह्रो। हेर्नुहोस् के परिआइरहेको, गरिब र जुन गरिबको भुमरामा परेका मान्छेकै जीवनमा चाहिँ हरेक चाहिँ आइपर्दो रहेछ। हेर्नुहोस् आज यस्तो अवस्था आइपरेको छ। अब कोठै छैन, कहाँ कहाँ सुत्ने है। अब हामी आउँदा पनि यहाँनिर बस्ने ठाउँै छैन। अब एउटा कोठामा सबैजना सुत्ने, तिनजना नानीसँग। सानो छँदा त नानी ठिकै छ, तर अब त ठुलो हुँदै जाँदैछ नि, हुर्किँदै जाँदैछ नि है। बुवा आमालाई पनि लाज हुन्छ, यी बच्चालाई पनि लाज हुन्छ।
कसरी एकै ठाउँमा सुत्ने भनेर है। पक्कै पनि उहाँहरूको लागि तपाईँहरूले सोच्नै हुन्छ भन्ने हामी आश पनि गर्छौँ। र अघि के भन्दै हुन्थ्यो चाहिँ श्रीमानको चाहिँ के यस्तो दुःखबाट आएको भने त्यो दुःख पनि अलिकति सुनाइदिनुहोस् न। गाह्रो अवस्था उहाँको भएको थियो भन्दै के भन्दै हुनुहुन्थ्यो नि?
होइन, उहाँले मलाई नै थाहा त्यो उहाँले उता पूर्वमा हुँदाखेरि भोग्नु भएको रे। अनि त्यहाँबाट त्यो अहिले मङ्गल बजार के ठाउँबाट उहाँ कता जानुभएको थियो अरे, दमकमा जानुभएको अरे।
दमक दमक।
अनि त्यतिखेर उहाँले परालको कुन्नेमा सुतेर कति रातसित परालको कुन्नेमा पनि सुत्नुभयो अरे। अनि ट्र्याक्टरको पछाडि नै कहाँ सुत्नुभयो अरे। अनि त्यस्तो त्यस्तो धेरै कुराहरू उहाँले भोग्दै आउनुभएको अरे।
ए ठिक छ ठिक छ। त्यो त अब आमा बाबै नभएपछि एउटा बेसहारा भएर चाहिँ डुलेपछि हिँडेपछि चाहिँ त्यस्तै भोग्नु त पर्छ होइन।
हजुर।
र दाजु अब तपाईँले सोधेँ, अब यस्तो चाहिँ एउटा कोठामा सुत्नु हुँदो रहेछ।
हजुर।
अब छोराको पनि चाहिँ अब उमेर पुग्दै गयो, यति राम्रो रहेछ, क्युट छोरा छ होइन, राम्रोसँगले चाहिँ हेरचाह चाहिँ गर्नुभएको रहेछ तपाईँहरूले।
हजुर।
अब छोरालाई पनि त लाज होला, तपाईँलाई पनि लाज होला, ठुलो भएपछि कोठा त चाहियो, के गर्नुहुन्छ त्यो अवस्थामा?
हो नि। अब अहिले त यसरी नै गरिरहेको छ। अब ऊ पनि हुर्किँदै आइसक्यो। अब खोइ गर्नुलाई अब कसरी गर्नु?
छैन, केही उपाय छैन त। कसरी कमाउ ए के अरे के भन्दैछ उहाँको चाहिँ काम गर्दाखेरि कहिले खोइ के के भन्दै थियो, काम कहिले चाहिँ हुँदैन कहिले हुन्छ भन्दै थियो, त्यो प्रश्न पारिदिनुहोस् हाम्रो दर्शकबिनलाई।
उहाँको काम अब एक दिन भयो भने 10 दिन पनि बस्नु पर्ने हुन्छ। कुनै दिन अब खाएर पनि बस्नु परेको हुन्छ, कुनै दिन नखाइकन पनि बस्नु परेको हुन्छ हामी। अनि अब त्यो अब एक महिना कमाएको पैसाले 3-4 महिनासम्म बसेर नि खानुपर्ने हुन्छ।
किन त्यस्तरी चाहिँ किन
काम हुँदैन, रेगुलर काम हुँदैन। कोही बेलामा काम आयो भने एकैचोटि चारैतिरबाट आइदिन्छ, कोही आएन भने फेरि कतैबाट नि आउँदैन। अनि बसिरहनु पर्छ त्यत्तिकै, काम नभएपछि त्यत्तिकै कोठामा बसिरहनु पर्छ। अनि
सधैँ रेगुलरै काम हुँदैन?
हुँदैन, अब सधैँ काम हुँदैन। अनि कोही बेला अब बस्ने अब
त्यस्तो अवस्थामा त एकदमै गाह्रो भयो त। अब नानीलाई पढाउनु पर्यो, आफूले खानु पर्यो, कोठा भाडा फेरि 4000 अरे होइन, त्यो शून्य घर पनि।
हजुर। हजुर।
यो के साहुले चाहिँ अलिकति छानाहरू चाहिँ मजाले मजबुत तले लगाइदिँदैन?
लगाइदिँदैन नि, कहाँ लगाइदिने, एकचोटि फर्केर त आउँदैन। पैसा भाडा तिर्नु परेन, कहिले माइतीमा पुऱ्याइदिने, कहिले उसलाई नै फोन गरेर डाक्ने हो। तर त्यस्तो किचकिच चाहिँ गर्दैन, यति महिना भइसक्यो पैसा ले भनेर चाहिँ माग्दैन उसले। तर हामीले नै बुझेर दिने हो पैसा चाहिँ, त्यस्तो कुरामा चाहिँ ऊ छैन।
ओ
तर अब यो टिनहरू फेरिदिनु, यस्तो पानी चुहिरह आइदिनु न, यहाँ यस्तो गरिदिनु, यहाँ पोखरी लायो पानीको हेर्नु बेसरी पानी पर्यो भनेर यसरी भिडियो देखाउँदा पनि अँ तपाईँहरूले नै केही गरेर बस्नु न, अन्तभन्दा धेरै सस्तोमा दिएको छ, अन्त 3-4 हजारमा कहाँ पाइन्छ, अहिले 5-6 हजार नै बढी पर्छ त्यही टरालाई पनि भनेर भन्नुहुन्छ। कता के भन्ने हामीले त त्यहाँभन्दा।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, तपाईँले प्रत्यक्ष म भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ है। र दाजु यहाँ सुन्नुहोस्, अब तपाईँहरूको भित्री रहस्य, भित्री दुःख है, गरिबीको चपेटामा परेका चाहिँ दुःखमा परेको सम्पूर्ण कुरा चाहिँ हाम्रा देश विदेशमा हुने सम्पूर्ण दर्शकवृन्दले, मनकारी सहयोगीदाताले बुझिसक्नु भएको छ है, बुझिसक्नुभयो उहाँहरूले अभन्दा अलङ्कार बुझ्नुहुन्छ।
हजुर।
र हामी पनि को पीडित, असली पीडितकोमा मात्रै जान्छौँ, नक्कली पीडितकोमा जाँदैनौँ। तपाईँहरूको यथार्थ जिन्दगीमा यस्तै घटेको घटनाहरू छन् होइन। यसको लागि कुनै चाहिँ सहयोगीदाताले होइन तपाईँहरूलाई चाहिँ लु यहाँ आएर बस, यहाँ आएर गरी खाऊ, यति जमिन छ, यस्तो गर, नानी हामी पढाइदिन्छौँ, बोर्डिङमा राम्रो स्कुलमा लगाइदिन्छौँ, यस्तो मेरो हेरचाह गरिदियो भनेर चाहिँ अफर कतैबाट आयो भने तपाईँ जानुहुन्छ, तयार हुनुहुन्छ?
हुन्छ, राम्रो त्यस्तै अफर आयो भने त जाने।
जानुहुन्छ?
हजुर।
तयार छु भन्नु न।
तयार छु।
तपाईँ तयार हुनुहुन्छ?
म त तयार छु जानलाई। अब बाबुलाई पढाइदिन्छु, हाम्रोमा आएर केही काम गर्नुहोस् हजुर भन्यो भने बस्छु पनि, जानु पनि तयार छु म त।
काम गर्नु बसिदियो भने गर्नु। हेर्नुहोस्, तस्बिर आफै बोल्छ। कसैलाई पनि रहर हुँदैन कि कसैकोमा गएर केही गर्नु है, तर बाध्यता छ, दुःख छ। आकाशको पानीसँग चाहिँ रातभरि चाहिँ ती पानीलाई पानीमा भिजेर सुत्नु परेको छ।
है। अघि नै सुनिसक्नुभयो, पानी यहाँ हाल हुन्छ, पानी भरिन्छ, यहाँ पानीको नदी हुन्छ। यहाँ अलिकति अल्गो खाटमा हामी तिनजना बस्छौँ। योभन्दा दुःख, योभन्दा विडम्बनाको कुरा के छ र, के हुन्छ र? हेर्नुहोस्, पक्कै पनि तपाईँहरूको कसैले चाहिँ उहाँलाई केही व्यवस्थापन गर्नुहुन्छ भने पक्कै पनि आउँछौँ भनेर उहाँहरू चाहिँ भन्नुभएको छ। र हामीलाई यो स्क्रिनको नम्बरमा फोन गर्नुहोस् र तपाईँले यदि व्यवस्थापन गर्नुहुन्छ भने हामी यी तिनजना परिवारलाई चाहिँ यहाँबाट लिएर आउनेछौँ र यो ठाउँलाई छोड्नेछ, किनकि यस्तै छ यो ठाउँ है पक्कै पनि। र अब हामी भिडियोको अन्त्यतिर छौँ होइन।
हजुर।
अब सबै बुझिसक्नु भएको छ हाम्रो दर्शकहरूले पनि तपाईँको यथार्थ जिन्दगीको बारे होइन।
हजुर। हजुर।
अब पक्कै पनि तपाईँहरूको गरिबको जिन्दगी जहिले पनि गरिबमै बित्छ भन्ने छैन है।
हजुर।
धैर्य गर्नुपर्छ, धैर्यता गर्नुपर्छ। कोही पनि धनी भएर जन्मेको छैन है।
हजुर। हजुर।
पहिला पहिला सबै गरिबै भएर जन्म लिएको छ, पछि धनी हुने हो। तपाईँहरूको पनि त एउटा सपना, एउटा बुढेसकालको लट्ठी भन्ने नै छोरा छ। यी छोरालाई राम्ररी शिक्षा दियो भने यी छोराले नै पछि तपाईँहरूलाई हेरचाह गर्नेछ।
हजुर। हजुर।
यो चाहिँ तपाईँले भन्छु, कहिले पनि टेन्सन नलिनु होला। गरिबमा परे, गरिबको चपेटामा परे भनेर कहिले पनि चाहिँ म यस्तै मात्रै होइरहेको छु, जहिले तलको तलै हात दिने कोही पनि छैन नसोच्नु होला।
हजुर।
किनकि तपाईँ सम्पूर्ण चाहिँ सहयोगीदाता सहयोगी मनले हेरिसक्नु भएको छ। हात दिने तपाईँहरूलाई चाहिँ अप्ठ्यारो बाटोमा भिरमा लडेकालाई उठाउने स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगीदाता छन् है।
हजुर।
तपाईँहरूले बिचरा यी नानीको भविष्य राम्रो होस् भनेर त तपाईँ जसले बोलाए पनि हामी त्यहाँ गएर काम गर्छौँ बस्छौँ भन्नुभएको होला नि होइन।
हजुर, हो नि, बाबुको लागि नै।
यी नानीको भविष्य, नानीकै भविष्यको लागि हो कि?
हजुर, बाबुकै लागि हो हाम्रो। हामी भने त अब आजभन्दा भोलिभन्दा अब आधी उमेर गइसक्यो।
हजुर,
अब बाबु त अब भर्खर 10 वर्ष पनि पुगेको छैन, अब यो साउनमा 10 वर्ष पुग्छ। उसको लागि, उसको भविष्यको लागि भन्ने हामी बुढाबुढीले जहाँ गऱ्यो भने पनि काम गरेर हुन्छ कि के गरेर हुन्छ, बस्नु तयार छौँ हामी त खासमा।
ठिक छ। दर्शकबिन सुनिसक्नुभयो होला। अब हामी पर्सि या निकोर्सी हामी बेनी बजार जाँदैछौँ। पक्कै पनि यो भिडियो जति पनि हामीले भिडियो गरेको छौँ त्यो देख्न बित्तिकै सेयर गरिदिनु होला। तपाईँहरूको एक एक सेयरले उहाँको परिवारहरू भेट्न सकिन्छ। यदि तपाईँले सेयर गर्नु भएन भने हेर्नुहोस् यति राम्रो के थाहा छ र बिचरा सानो बाबुको भविष्य नै डामाडोल हुनेछ। पक्कै पनि तपाईँले सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएर अर्को भिडियो फेरि लिएर आउँछौँ बेनी बजारको भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।